ल तल गर। ए बुझ्ने पनि भएको छ सेन्स होइन? खै माथि गरिदेऊ त नानु, माथि गर। गुड, तल गर। एकदमै राम्रो, पर्फेक्ट भएको रहेछ, धेरै सुधार भएको छ। ल तपाईँ ग्याप पछि आउनुभयो होइन, कति धेरै खुसी लाग्यो मलाई पनि। ठिक छ, अहिले के छ भने आज हामी उहाँलाई मजाले पठाउँछौँ, तपाईँलाई डडेलधुरासम्म पुगाइदिन्छौँ। अब उहाँको के भयो, कसो भयो, कहाँबाट उपचारको हामीले जो गऱ्यौँ त्यो संस्थालाई थाहा छ होइन। हामीले सबै डक्टरहरू, स्टाफहरू सबै हामीले स्यालेरी दिइराख्नुपर्छ, पे गर्नुपर्छ सबैलाई। हामी सरकार होइन, नेपाल सरकारको स्थानीय निकायको केही पनि होइन। थाहा पाउनु भएको छ, नितान्त यो संस्था हामी व्यक्तिगत हिसाबमा आफ्नो पैसा लिएर लोनबाट हामीले चाहिँ यो कारोबार गरेर सरकारलाई ट्याक्स बुझाएर यहाँका जति पनि घरधनीहरूलाई भाडा बुझाएर होइन, यहाँको स्टाफहरूलाई चाहिँ हामीले स्यालेरी पे गरेर काठमाडौँबाट ठुल्ठुलो विशेषज्ञ ल्याएर गरेका छौँ। नितान्त आफ्नो पकेटबाट हो, यो कुनै अनुदानबाट पनि उहाँलाई आएर अनुदानबाट गरेको होइन। केही सक्दो सहयोग हाम्रो साइकल यात्री सुदूरपश्चिमको अभियन्ता होइन, सुदूरपश्चिम चिनाउने भरत शाह भाइले चाहिँ केही सुरुमा आफूले सक्ने सहयोग उसले जुटायो, केही अलिकता उसले दियो औषधिको लागि, तर पनि त्यो पैसाले पनि औषधि पुगेन यति लामो समयसम्म। अनि अस्पतालको जति पनि छ डक्टरको अन्य पाटोहरूको, किनभने उसको उपचार हुँदै गर्दाखेरि त कर्मचारी उसलाई सेवा गर्ने यो वार्डको कर्मचारीले त म स्यालेरी लिँदैन भन्ने होइन नि त, ऊ त तलब खाने हो महिनाको होइन, यहाँको बिजुली बत्ती सेवा सबै कुराहरू। तर हामीलाई के छ भने तपाईँको छोरी भनेको हाम्रो छोरी हो, हामीले बचायौँ भन्ने छ। तपाईँलाई यो भित्री भावनामा त्यो कुरा भइदिनु पर्यो संस्थालाई, अरू केही पनि छैन है, अरू सबै ठिक छ। उहाँ यत्रो वर्ष बस्नुभयो, अब भोलि त्यसै पर्यो भने पनि केही छैन, अप्ठ्यारो जति बेला पर्छ संस्थालाई भन्नु होला, कोअर्डिनेट गर्नु होला होइन। उसलाई गाह्रो पर्यो, कुनै टेक्निकल्ली समस्या पर्यो उसको उपचारमा, डक्टरलाई फोन गरेर नम्बरहरू पनि लगेर जानु होला। ऊ मलाई हेरिरहेछ, बुझ्छौ है, सुन्छौ तिमी, हो हाँसिरहेछ। प्राइभेट अस्पतालले पनि यसरी सेवा गर्छ है यो ठाउँमा, अरू संस्थाले पनि सिकुन् त्यो कुराबाट। तपाईँको कुराको प्रेरणाले भोलि यस्ता बच्चाहरू अरू संस्थाले पनि बचाउनु भन्ने एउटा हाम्रो यो जनसन्देश भनौँ न, जनतामाथि जाने सन्देश चाहिँ त्यो हुनु पर्यो। थाहा पाउनु भयो नि, तपाईँको छोरी भयो कति पीडा भयो, अर्काको छोरी भोलि भयो भने त्यो छोरी पनि विपन्न भयो, घरबार बिन्छ भने निसर्ग हस्पिटलले गर्यो भने त भोलि अर्को अस्पतालले पनि सोध्छ नि, ला फलानु अस्पताल। त्यो सन्देश दिनलाई मात्र हो। मैले त वर्षभरि कति गर्छु कति गर्छु यहाँ सामाजिक काम होइन, तर मैले किन प्रेस मिट गरेँ भने एउटा उसको जीवन बच्यो, देशभरिका अस्पतालले सिकुन् न, प्राइभेट संस्थाहरूले पनि यसरी काम गर्नुपर्छ, सामाजिक सरकारले पनि थाहा पाओस् यिनीहरूले पनि राम्रो काम गर्दो रहेछ।
के तपाईलाई थाहा छ सबै ब्रान्डका मोबाइलहरू किस्ताबन्दीमा? अब भयो त मजा, सबैको हात हातमा निहारिका मोबाइल, साथमा Niharika mobile shop, main road, Dhangadhi, Kailali, Kirsi Samargi Bhawan, 9858424365, 9804623456।